नुवाकोटका सात वटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ ६:३० बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जिवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ ६:३० बजेदेखि ७ बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा नुवाकोटका सचिवालय सदस्य गोकर्णनाथ न्यौपाने। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कपिलजी।
अहिले कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ,
कपिलजी, म अहिले बेलफुलगढी नगरपालिका वडा नम्बर 2 आफ्नै गाउँमा छु।
कुन गाउँ हो तपाईँको?
मेरो कुमरी, ठ्याक्कै कुमरी भन्ने पुरानो गाउँ विकास समिति थियो नि, त्यही कुमरी भन्ने ठाउँमा छु।
हजुर, अहिले ग्रामीण भेगको जनजीवन कस्तो छ, त्यहाँ के के भइरहेछ, नागरिकहरू कसरी बसिराखेका छ, त्यहाँको अलिकति चित्र आउने गरी भनिदिनुहोस् न हामीलाई।
स्थिति सामान्य नै छ। मनमा मान्छेलाई एउटा खालको त्रास त छँदैछ होइन, यो कोभिड-19 को त्रास त रहने नै भइहाल्यो।
हजुर
तैपनि अहिले यो खेतीपातीको मुख्य बेला हो, गहुँ बाली थन्काउने बेला, धान गोड्ने बेला, आलुहरू खन्ने बेला चाहिँ भएको हुनाले यहाँको मान्छेहरू खेतीपातीमै व्यस्त छन्। सँगसँगै अर्को मकै लगाउने बेला पनि यही बेला पर्छ होइन।
हजुर,
त्यो भएपछि किसानहरू सबै आफ्नो काममै व्यस्त छन्।
यो लकडाउनको कारणले गर्दाखेरिमा खेतीपातीमा त्यस्तो समस्या परेको छैन, सुरक्षित रहेर सहज हिसाबले काम गरिराख्नु भएको छ।
एकदमै एकदमै कुनै पनि काम रोकिएको छैन। अब कृषिमा आश्रित नागरिकहरू खेतीपातीको कामलाई रोकेर त आफ्नो जीवन निर्वाह गर्नको लागि सम्भव पनि रहन्न।
हजुर
एउटा त्यो भयो। अर्को सरकारले भने जस्तै सामाजिक दूरी कायम गरेर नै खेतीपातीका कामहरू अगाडि बढ्छन् होइन।
हजुर,
त्यो रुललाई पनि फलो गर्दै किसानहरू आफ्नो काममा छन्।
भएपछि यो खेतीपातीको कारणले गर्दाखेरिमा अथवा खेतीपातीको बहानामा लकडाउन चाहिँ खुकुलो हुने अथवा कार्यान्वयन नहुने अवस्था त्यहाँ छ कि, धेरै चहलपहल छ कि नागरिकहरूको?
त्यस्तो छैन। देख्दा कतिपय अवस्थामा कतिपय अब अलि ठुलो ठुलो जमघट हुने गरी धेरै धेरै खेतालाहरू लगाएर काम गर्ने गरी सोचेकै छैनन्। अहिले मान्छेहरू 5 जना 7 जना मात्रै केन्द्रित हुने, घर परिवारका मान्छेले मात्रै आफ्नो खेतीपातीका कामहरू गर्ने गरिरहेका छन्। सामूहिक हिसाबले कतिपय अलि पहिला पहिला चाहिँ ठुल्ठुला चाहिँ जमघट गरेर गर्ने कामहरू हुन्थ्यो। अहिले त्यसलाई किसानहरू आफैले स्वतःस्फूर्त सरकारको लकडाउनको पोलिसीलाई चाहिँ फलो गरिरहेका छन्, अवलम्बन गरिरहेका छन्।
हजुर, केही दिन अगाडि चाहिँ असिना पानीले धेरै ठाउँमा, नुवाकोटको धेरै ठाउँमा खेतीपातीलाई असर गरेको छ। त्यतातिर असिना पानी पऱ्यो कि परेन कुमरीतिर?
एकदमै पर्यो। यता पनि आजभन्दा लगभग 3 दिन अगाडि असिना पानी आएको थियो, यसले क्षति पुर्याएकै छ।
हजुर।
विशेष गरी बेलकोट, जिलिङ, दुई पिपलको माथिल्लो भेग र कुमरीको यो माथिल्लो भेग असिना पानीले यहाँको तरकारी बाली र गहुँ बालीलाई नष्ट नै गरेको छ।
अब अलिकति यो कोरोना संक्रमण नियन्त्रणका लागि र योसँग सम्बन्धित गतिविधिको विषयमा मैले तपाईँलाई केन्द्रित गराउन खोजेँ। काठमाडौँ वा अन्य जिल्लाबाट अरू ठाउँबाट चाहिँ कतिको मानिसहरू भित्रिराखेका छ त्यतातिर?
कपिलजी, यो नुवाकोटको विशेष त यो बेलकोट गढीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र समग्र बेलकोट गढी नै र समग्र नुवाकोट नै कस्तो रह्यो भने 2-2.5 घन्टामा काठमाडौँ आवत जावत गर्न सकिने। त्यो भएको हुनाले मानिसहरू साँझ पख पनि आउने क्रम, कतिपय अप्ठ्यारो परेका मान्छेहरू आइरहेकै छन्। जाने क्रम पनि एकदम फुत्त गएर केही काम पर्यो भने आउने जाने क्रम त्यस्तो फाटाफुट्ट भइरहेको छ। यहाँ त्यस्तो ठ्याक्कै लकडाउनलाई पुरै पालनै गरेको स्थिति पनि देखिन्न। समग्र नुवाकोटभरि नै हामीले त्यसरी देख्छौँ। बरु किसानहरूले एउटा ढङ्गले गरिरहेका छन्।
हजुर।
हामी जस्तै सचेत मान्छेहरू भनौँ अथवा व्यावसायिक खालका मान्छेहरू भनौँ, उनीहरू चाहिँ आउने जाने मैले चाहिँ प्रशस्तै देखेकै छु।
यसरी आउने जाने गर्दाखेरिमा पैदल हिँडिराख्नु भएको छ कि सवारी साधन प्रयोग गर्नुहुन्छ?
दुग्ध व्यवसायीहरू छन् यता। अब यो दुध उत्पादनको पकेट एरिया पनि हो नुवाकोटको कतिपय भूगोलहरू होइन। दुधका गाडीहरू, गाडीबाट भेहिकलहरू प्रयोग गरिरहनु भएको छ, मोटरसाइकलहरू युज गरिरहनु भएको छ, त्यही नै हो।
यो लकडाउन हजुर
भेहिकलहरू हो, पैदल भन्दा पनि भेहिकलहरू नै प्रयोग भयो।
हजुर, यो लकडाउन पछि गाउँ छोडेर जानेहरूको त कुरा गरिरहनु परेन, गाउँभित्र नै मानिसहरू चाहिँ क्वारेन्टाइनमा बसेका छन् कि छैनन् अथवा चाहिँ सुरक्षित रूपमा रहेछ कि छैन, के देख्नु भएको छ?
सरकारले, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सँगसँगै हामी समुदायका अगुवाहरू हामी सबैले सरकारको जुन लकडाउनको पोलिसी छ, बाहिर बिचल्लीमा काठमाडौँ रहनुभएका अथवा पछिसम्म काठमाडौँ रहेर भर्खरै आउनुभएका मान्छेहरूलाई क्वारेन्टिनमा बस्नको लागि अनुरोध गरेका छौँ। कति आएका मान्छेहरू पनि त्यही ढङ्गले चाहिँ बसिरहनु भएको छ। समस्या के देखियो भनेदेखि कुन लेभलमा कहाँ कसरी छलफल गर्ने, हामीले पार्टी पङ्क्तिमा पनि हाम्रो लिडरसिपहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। अहिले कृषिमा आश्रित नागरिकहरू धेरै छन् नुवाकोटमा।
हजुर
दुग्ध व्यवसायमा अलिकति चाहिँ समस्या आइरहेको छ। रेगुलर दुध सङ्कलनको कामहरू भइरहेका छैनन्।
हजुर
रेगुलर दुध सङ्कलनको काम नभइसकेपछि किसान प्रेसर गरिरहेका छन्, तपाईँहरूले चाहिँ कम्तीमा दुध सङ्कलन गरेर यसलाई बजारमा पुर्याइदिएर कम्तीमा प्रत्येक परिवारमा चाहिँ मासिक 8-10 हजार आम्दानी गराउने वातावरण बनाइदिनु पर्छ तपाईँहरूले। यो भएन भनेदेखि त हामी समग्र हिसाबले हाम्रो अर्थतन्त्रमा नै अप्ठ्यारो पर्ने कुरो त रहिहाल्यो। समग्र अर्थतन्त्रमा दैनिक चाहिँ जीवन निर्वाह गर्नको लागि पनि समस्या हुन्छ।
हजुर
जब किसानहरूले भनिरहेको अवस्था छ, त्यसलाई अलिकति व्यवस्थापन पनि नसकिएको र किसानको प्रेसरले साना व्यवसायीहरूले आफ्नै ढङ्गले गर्दाखेरि चाहिँ कतै लकडाउनलाई चाहिँ अलिक व्यवस्थित गरेर चाहिँ पालना गर्न नसक्ने हो कि, त्यसबाट चाहिँ सङ्क्रमित व्यक्तिहरू बाहिर भए चाहिँ काठमाडौँ जाने आउने गर्दै गर्दाखेरि चाहिँ सङ्क्रमित मान्छेहरू चाहिँ गाउँ प्रवेश गर्ने हो कि भन्ने खतरा चाहिँ बढिरहेको अवस्था छ।
हजुर हजुर।
त्यो हुँदा यसको बारेमा अलिकति योजनाबद्ध ढङ्गले चाहिँ लाग्न जरुरी देखिन्छ।
अनि यो नागरिकहरूले जसरी अपेक्षा गरेका छ, यो अपेक्षा अनुसारले काम गर्न सक्ने अवस्था रहन्छ त? तपाईँ झन् जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, यसपट्टि चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, नेपालको अहिलेको परिस्थिति चाहिँ के देखिन्छ भनेदेखि कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दो चाहिँ छ, तर अब यसलाई कुनै न कुनै ढङ्गले व्यवस्थापन नगर्ने हो भनेदेखि किसानहरूले जसरी समस्याहरू उठाइरहेका छन् त्यही ढङ्गको समस्याहरू नआउने चाहिँ होइन, आउँछन्। जस्तो व्यावसायिक हिसाबले एउटा किसानले 7वटा 10वटा चाहिँ गाई भैँसी पालिरहेको छ, उसको घरमा 40 लिटर दुध हुन्छ होइन। त्यसले न त्यो अहिले तत्काल उपयोग गरेर सक्छ, न त्यसलाई बेच्न लैजान सक्ने सम्भावना छ।
हजुर
यी समस्याहरूलाई समाधान गर्नको निमित्त स्थानीय सरकार र समुदायले किसान र व्यवसायीहरूलाई राखेर एउटा सिस्टममा, जस्तो यो अत्यावश्यकीय सेवामा पनि पर्छ, खाद्य वस्तुमा पनि पर्छ, दुधहरू होइन, यी चिजहरूलाई चाहिँ व्यवस्थित ढङ्गले बजारसम्म लैजाने र त्यसबाट आय आर्जनको वातावरण बनाउनको लागि एउटा वातावरण बनाउनै पर्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। नागरिकहरूलाई यो अवस्थामा सुरक्षित रहन वा सुरक्षित राख्नका लागि र जुन कुनै ढङ्गले मद्दत गर्न स्थानीय सरकारले केही गरिरहेको पाउनु भएको छ?
स्थानीय सरकार आफ्नो बल बुद्धि क्षमताले भ्याएसम्म लागिरहेको छ, तर कतिपय सन्दर्भमा कोअर्डिनेसनको कमी छ।
हजुर
अब लकडाउनको बेलामा चाहिँ धेरै ग्यादरिङ गर्न हुन्न भन्ने हिसाबले चाहिँ कतिपय चाहिँ समस्याको पहिचान र आवश्यक योजना बनाउन नसक्दाको अवस्था पनि देखिरहेको छ। कतिपय समस्याहरू नदेखिएका होइनन् स्थानीय तहमा, होइन।
हजुर
सरकारले बनाएर पठाएको पोलिसीलाई कार्यान्वयन गर्नको लागि अप्ठ्यारो देखिएको छ। यद्यपि अब स्थानीय सरकारले समन्वय गरेर आफ्नो ठाउँमा भएका अब मजदुरहरू, गरिब किसानहरूलाई राहत वितरण गर्ने कामहरू, विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ उसको चाहिँ छुट्टै क्वारेन्टाइनमा राख्ने, त्यसको रेखदेख गर्ने, लकडाउनको सिस्टममा नागरिकहरू छन् छैनन्, ठुल्ठुला भिडभाड हुन्छ हुँदैन, त्यसको लागि व्यवस्थित ढङ्गले चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, अवेरनेस गर्ने, प्रचार प्रसार गर्ने काम स्थानीय सरकारबाट भएकै छ।
हजुर हजुर। खाद्यान्न खरिद गर्नुपर्ने नागरिकहरू त कमै छन् बेलकोटगढी नगरपालिकामा। अझ तपाईँ अहिले कुमरी हुनुहुन्छ र कुमरी आसपासका क्षेत्रका नागरिकहरू, तर भुटुन मसला साबुन त किन्नै पर्यो, त्यहाँको बजारमा पाइरहेको छ कि छैन? पा भए पनि भाउ पुरानै जस्तै छ कि के छ?
बहुत गाह्रो छ यो, यही त समस्या छ। नागरिकहरूले यही कुरा पाउँदैनन्, नपाएपछि स्थानीय व्यापारीहरू काठमाडौँ जानु पर्यो, काठमाडौँ नगए पनि भएन, हामीले नै मिलाएर लिएर आऊ भन्नुपर्ने परिस्थिति छ।
हजुर,
अहिले अलिकति मूल्यमा तलमाथि हुने कुरा त स्वाभाविक भइहाल्छ। अलिक अस्वाभाविक खालको मूल्य छैन बजारमा, स्वाभाविक छ, सहज हिसाबले पाइरहेकै छ भन्नुपर्छ यसलाई।
सामग्रीहरू चाहिँ पाइराखेको छ। हजुर। अनि त्यहाँ ब्याङ्किङ क्षेत्रमा काम गर्ने कुनै संस्थाहरू, ब्याङ्किङ संस्थाहरू छ कि छैन? सहकारीहरू छन् कि छैनन्? तिनीहरूले सेवा दिइराखेका छ कि छैन?
सुरुको 2 हप्ता चाहिँ अब सरकारले भने जस्तै सबै वित्तीय संस्थाहरू बन्द नै भएको छन्। म आफै जिल्ला सहकारी सङ्घको उपाध्यक्ष पनि हो।
हजुर
यो भेगमा सहकारी संस्थाहरू छन्, उनीहरूले अहिलेसम्म हिजोको मितिसम्म 1 घन्टा, दैनिक 1 घन्टा सेवा दिने भनेर चाहिँ गरिरहेको छ। हप्ताको 4-4 दिन, 4 दिन चाहिँ दैनिक 1 घन्टा सेवा दिने गरी अफिसहरू सञ्चालन भएकै छ।
हजुर
सरकारले अहिले पछाडि फेरि हिजो मात्रै दैनिक 3 घन्टा सेवा दिने भनेर चाहिँ सहकारीहरूलाई एउटा परिपत्र जस्तो पनि गरेको छ, आह्वान गरेको छ।
हजुर हजुर
त्यही अनुसार छिटै यसलाई जिल्लाभरि नै त्यही ढङ्गले कार्यान्वयन गर्ने र यो भेगमा पनि त्यसै गर्ने। साना साना सहकारीहरू त क्रियाशील छैनन्, अहिले टोटल बन्द नै छन्।
हजुर।
अब अलि कारोबार गर्ने सहकारीहरू छन् 2-3 वटा, तिनीहरूले दैनिक 1-2 घन्टा भने पनि सेवा दिइरहेका छन्।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद कपिलजी, तपाईँले पनि मलाई यो भेगको अहिले पछिल्लो यो कोभिड-19 को कारणले गाउँमा के भइरहेछ त्यो बारेमा जानकारी गराउने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा नुवाकोटका सचिवालय सदस्य गोकर्णनाथ न्यौपाने। हामीले उहाँसँग बेलकोटगढी नगरपालिकाको कुमरी र आसपासका क्षेत्रहरूको जनजीवनको अवस्था र अहिले कोरोना भाइरस संक्रमण रोक्नका लागि र फैलन नदिनका लागि त्यहाँ स्थानीय स्तरमा भइरहेको प्रयासहरूको बारेमा उहाँसँग जानकारी लियौं। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 समुन्द्रटारका शशिप्रसाद आचार्य। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले ग्रामीण भेगको जनजीवन कस्तो छ, के पाउनुहुन्छ?
अब ग्रामीण भेगको जनजीवन भन्नाले त अब सरकारले लगाएको लकडाउनको प्रभाव सबैतिर परिरहेको छ।
हजुर
त्यसमा पनि अब दुप्चेश्वर गाउँपालिका अछुतो हुने कुरो नै भएन। त्यसमध्ये पनि दुप्चेश्वर गाउँपालिकाको सदरमुकाममै बस्ने व्यापारीको हैसियतले र यहाँको स्थानीय बासिन्दाको हैसियतले हेर्दाखेरि अब दुप्चेश्वरमा बजारको स्थितिमा अहिले सामान्य अवस्थामा आउन सकेको अझसम्म पनि हामीले देखेका छैनौँ।
हजुर
जसमा अब चाडबाड यस्तो जस्तो हिजो अस्तितिर पनि यो औँसी माता तीर्थ औँसीको बेचमा एक दुईवटा पसलहरू, तरकारी पसल, फलफुल पसल, त्यसपछि गएर खाद्यान्न पसलहरूमा चाहिँ अलि बाक्लो रूपमा 2 दिन जति भिड देखिएको थियो।
हजुर
त्योभन्दा पछाडि अब अहिले सामान्य जुन यो लकडाउनको अवस्था छ त्यसमा नै सामान्य रूपमा फर्किँदै रहेको अवस्था फेरि हामीले देखेका छौँ।
हजुर। यसरी सामान खरिद गर्न आउनेहरू चाहिँ ती वरपरको हुनुहुन्थ्यो कि निकै परदेखि नै आउनुभएको थियो?
त्यो भनेको अब सामान्यतया समुन्द्रटार बजारको क्याचमेन्ट एरिया भनेको दुप्चेश्वर गाउँपालिकाको 5 नम्बरको बालकुमारी, 6 नम्बरकै समुन्द्रटारको यो बोकेढुङ्गा साइड सेरोफेरो र अलिकति भेग 3 नम्बर र 2 नम्बरको भेगहरू समेटिन्छ।
हजुर हजुर
त्यसमा अब व्यवसायीहरूले पनि अब आएको मान्छेहरू त्यस्तो नचिनिएको मान्छेहरू आउँदाखेरि अलिक त्यसलाई त्यो व्यवस्थित गरेर र सामान्यतया पसलेहरूले सामान बिक्री गर्दाखेरि पनि अहिले डोरी लगाएर बाहिरबाट राखेर अलिक टाढैबाट दिने र आफू सुरक्षित भएर बस्ने खालको प्रविधिहरू एक दुईवटा किराना पसलहरूले पनि अप्नाइरहेका छन्।
हजुर।
यहाँ लिमिटेड समयमा मात्रै खोल्ने र अति आवश्यक चिजहरू मात्रै दिने खालको चाहिँ त्यो व्यवस्थापनको लागि हामीले उनीहरूलाई पनि अनुरोध गरिरहेका छौँ। गाउँपालिकाले पनि त्यही अनुरोध गरिरहेको छ। त्यसलाई पालना गर्ने क्रम त अब नगर्ने भने अब सबैजना त्रसितै भएको अवस्थामा नगर्ने भन्ने कुरै छैन। त्यो
त्यसो हुँदाखेरिमा नागरिकहरू घरमै छन्, अहिले लकडाउनको पालना गरेर बसिराखेका छन्।
हामी चाहिँ दुप्चेश्वर नुवाकोट जिल्लाको पनि एकदम उत्तर पूर्वीको एकदम फिल्टरेड ठाउँ जस्तो भनौँ न अब एक हिसाबले भन्दाखेरि अब सबभन्दा इन्डिङ पोइन्टमा भएको हुनाले र योभन्दा बाहिर जाने मान्छेहरूको आवाजावत यहाँबाट नहुने र बाहिरबाट आएको मान्छेहरूको लागि चाहिँ हामीले यहीँ तादीको खराइन्डारमा भएको इलाका प्रहरी कार्यालय र समुन्द्रटारको प्रहरी चौकीले त्यो नियमित ड्युटी गरिराखेका हुनाले त्यहाँबाट आएको इन्फर्मेसन पनि यता पठाउने र यताबाट गएको इन्फर्मेसनहरू पनि त्यता पनि पठाउने हुँदाखेरि कतिवटा गाडीमा आइरहेछन्, को को आइरहेछन्, कसरी आइरहेछन् भन्ने कुराहरू चाहिँ प्रशासन र यहाँको स्थानीय सरकार र प्रशासनको सहयोगले पनि भइरहेको छ।
हजुर हजुर हजुर
अनि बाहिरको त्यस्तो नचिनेको र बाहिरबाट आएको मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर अब गाउँपालिकाले क्वारेन्टाइनको व्यवस्था पनि गरेको छ। हालसम्म चाहिँ अब अहिले आजको दिनसम्म चाहिँ त्यसरी त्यो क्वारेन्टाइनमा बस्ने मान्छेहरू चाहिँ खासै हाम्रोमा आइपुगेका छैनन्।
हजुर
अब गाउँपालिकाले अब काठमाडौँमा बसेको अब काठमाडौँमा धान्नै नसक्ने खालको त्यस्तो खालको मान्छेहरू छन् भने चाहिँ खोजी गरेर गाउँपालिकाको पहलमा अब लिएर आउनु पर्ने र त्यस्तो बाहिर कतै काम गर्न गएकाहरू अलपत्र परेकाहरू चाहिँ त्यस्तो कतैबाट आइपुग्यो भने उनीहरूको लागि चाहिँ सुरक्षित क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर क्वारेन्टाइनको चाहिँ निर्माण चाहिँ दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 7 को भोटेरुम्टा भन्ने छ एकीकृत बस्ती बनाएको यो घ्याङफेदीको त्यो 74 घरकोमा 31वटा बेड र दुप्चेश्वर गाउँपालिका स्थानीय सरकारले तयारी गरेको छ।
हजुर।
त्यो तयारी पनि भएको र अब त्यसरी बाहिर कोही बस्नेहरू भन्नाले एकदमै अलपत्रै परेर काठमाडौँमा अब जहाँ थुनिएर बसेका छन् त्यहाँनिर टिक्नै नसक्ने खालको त्यस्ताहरू कोही छन् भने चाहिँ अब फिल्टर गरेर चाहिँ ल्याउनु पर्छ कि भन्ने खालकोमा पनि स्थानीय सरकार लागेको छ भन्ने कुराहरू चाहिँ सूचनाहरू चाहिँ आइरहेको छ।
त्यसरी ल्याउँदाखेरिमा अब थप समुदाय असुरक्षित हुन सक्ने अथवा एउटा सशङ्कित हुने वातावरण तयार होला नि त फेरि।
त्यसमा अब आवश्यक पहल कदमी अब सरकारको मापदण्ड, त्यसपछि गएर स्थानीय सरकारले गरेका चाहिँ अब सजगताका उपायहरू के अप्नाएर लिएर आउने होला। अब त्यसमा चाहिँ स्थानीय सरकारले चाहिँ त्यो गर्न खोजेको छ भन्ने कुराहरू चाहिँ अब हामीले बुझेका मात्रै हौँ। त्यो विषयमा अब कन्फर्मै चाहिँ भइसकेको छैन।
हजुर। तैपनि त नागरिक समाजले यो विषयमा अथवा यो कोणबाट पनि त सवाल त उठाइदिन पर्यो नि।
अब हामीले चाहिँ अब त्यो विषयमा भन्नुपर्ने कुराहरू स्थानीय सरकारलाई भनिराखेका छौँ।
हजुर
अब मान्छे मर्न दिन पनि भएन, सङ्क्रमण फैलिन दिन पनि भएन। जुन ठाउँमा अलपत्र परेका छन् त्यहाँको स्थानीय तहसँग समन्वय गरेर त्यहाँ उनीहरूलाई चाहिँ बस्ने र खानेको व्यवस्था छ छैन, आफ्नो नागरिक हो अब ल्याउनै पर्छ भन्ने छ भने अब कसरी ल्याउन सकिन्छ, के गर्न सकिन्छ, कसरी सजगता अप्नाउन सकिन्छ, त्यो हिसाबले काम गर्नु होला भनेर हामीले सुझाव दिने चाहिँ त्यो हो। अब मान्छे ल्याउँदै नलिएर आइज भन्ने कुरो पनि हुँदैन, आउँदाखेरि सङ्क्रमण फैलेला भन्ने त्रास त्यत्तिकै छँदैछ।
हजुर हजुर हजुर। यो त अब आउन लाग्नु भएकोहरूको कुरा गऱ्यौँ हामीले। नुवाकोटको धेरै ठाउँमा चाहिँ काठमाडौँ र अन्य ठाउँबाट चाहिँ दैनिक जसो खुरुखुरु मान्छेहरू आइराखेका छ। यो क्रम त त्यता पनि होला, दुप्चेश्वर गाउँपालिकामा पनि पक्कै मानिसहरू त दैनिक रूपमै आइराखेका होला नि छन् है?
अहिले देखिएको भने हाम्रोमा खुल्ला सिमाना भएको यता शिवपुरी गाउँपालिकापट्टिबाट र यो मेलम्ची गाउँपालिकापट्टिबाट जोडेको हुनाले यतापट्टिबाट छ।
हजुर
यो माथिल्लो भेगमा यो गोल्फू भन्ज्याङ, कुटुमसाङ, यो माने भन्ज्याङ लगायत यता यो शिवपुरीको थाप, सिक्रे, त्यसपछि गएर तलाखुको एरियाहरूतिरबाट चाहिँ अब छिर्ने एकदमै प्रबल सम्भावना हुन्छ। अब त्यसमा त्यहाँको सम्बन्धित स्थानीय तहहरूले चाहिँ अब के गरेका छन् त्यो अब हामी पनि अब लकडाउनकै कारणले यतै भएको हुनाले थाहा हुने कुरो भएन होइन।
हजुर हजुर हजुर।
यताको समुन्द्रटार लगायत अब राउत बेसी समुन्द्रटार लगायतको यो एरियामा चाहिँ बाहिरबाट आएको मान्छेहरू भेटेसम्म चाहिँ दुप्चेश्वर गाउँपालिकाको कुनै पनि वडामा नयाँ मान्छे कोही आयो भने घरको मान्छेले खबर गरेन भने वरिपरिको मान्छेहरूले थाहा हुन्छ, उनीहरूले चाहिँ प्रशासनलाई खबर गर्ने र स्थानीय सरकारलाई खबर गर्ने, त्यसपछि त्यहाँ गएर उनीहरूको बारेमा चाहिँ त्यो गर्ने खालको कार्यक्रमहरू चाहिँ भइरहेको छ भन्ने सुनिन्छ होइन।
ए हजुर हजुर हजुर
त्यसमा अब खासै अब अहिले सङ्क्रमणको देखिया पनि छैन र त्यो चाहिँ के छ अब अझै त्यस विषयमा चाहिँ अध्ययनै गर्नुपर्ने हुन्छ।
हजुर। दुप्चेश्वरको नागरिकहरूलाई सुरक्षित राख्नका लागि अथवा चाहिँ सुरक्षित रहनकै लागि र अन्य केही समस्या पर्दाखेरिमा सहयोग गर्ने गरी स्थानीय सरकारले केही गरिरहेको पाउनु भएको छ?
स्थानीय सरकारले दुप्चेश्वर गाउँपालिकाभित्र रहेको 8वटा हेल्थ पोस्टहरूमा आवश्यक औषधि र स्वास्थ्य सामग्रीहरूको विभिन्न एनजिओ, आइएनजिओ र सामाजिक सङ्घ संस्थाहरू लगायत यहाँका राजनीतिक दलका चाहिँ अब प्रतिनिधिहरू लगायत सबैले गरिरहेका सहयोगहरू आवश्यक रूपमा उनीहरूलाई आवश्यक परेका र दैनिक प्रयोगमा हुने सामान्य औषधिहरूको अभाव खड्किन नदिनको लागि चाहिँ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा त्यो काम गरिरहेको चाहिँ हामीले देखेका छौँ।
हजुर हजुर।
र हामीले पहिलो प्राथमिकतामा गएर गाउँपालिकामा के छ भनेर हेर्दाखेरि पनि हेर्ने भने अहिले स्वास्थ्य शाखा अन्तर्गतको स्वास्थ्य चौकीहरूमा चाहिँ गइरहेको नगइरहेको भन्ने कुराहरू मात्रै बुझ्ने हो। अरू देखिने कुरा त गर्न सकिने स्थिति नै के नै पो छ र त्यसमा सुरक्षित क्वारेन्टाइनको व्यवस्था हो स्थानीय सरकारले अलि अगाडि नै व्यवस्था गरिसकेका छ र त्यसमा अहिले राख्न परेको पनि छैन र कामना के गरौँ भने त्यहाँ राख्न पर्ने अवस्था पनि नआओस् भन्ने हो हाम्रो चाहिँ।
एउटा सचेत नागरिकको दृष्टिबाट हेर्दाखेरिमा दुप्चेश्वर गाउँपालिकामा अहिले भइरहेको काम र प्रयासका कारणले गर्दाखेरिमा गाउँपालिका सुरक्षित छ भन्ने गरी तपाईँले भन्न सक्नुहुन्छ है?
त्यो चाहिँ अब यस्तो हुन्छ हेर्नुहोस्, अब खुल्ला सिमाना भएको हुनाले गर्दाखेरि अब त्यो सबै 100% सुरक्षित छ भन्ने कुराहरू चाहिँ अब त्यसरी अब फुर्ती लगाउने खालको कुरा गर्ने कुरो त भएन।
हजुर
तर पनि कस्तो भने जुन जुन ठाउँमा गर्नुपर्ने ठाउँहरूले जस्तो प्रहरी चौकी, प्रशासन, स्थानीय सरकारहरूले चाहिँ त्यो स्टेपहरूदेखि नै गरि नै आउने हो भने चाहिँ नुवाकोट जिल्लामा दुप्चेश्वर चाहिँ अलिक सुरक्षितै छ कि भन्ने हाम्रो अब एउटा महसुस चाहिँ छ।
हजुर। खानेकुराहरू किन्नुपर्ने नागरिक त एकदम कम नै छ होला दुप्चेश्वर गाउँपालिकामा, र पनि नुन, तेल, मसला, साबुन जस्ता त्यहाँ उत्पादन नहुने कुराहरू त किन्नै पर्यो। त्यहाँको बजारमा पाइराखेका छ यस्ता सामग्रीहरू?
हजुर, त्यस्तो सामग्रीको लागि चाहिँ हाम्रो दुप्चेश्वर गाउँपालिकाभित्र भएको अलि ठुला सप्लायर्स भन्ने कि अब व्यवसायीहरू भनौँ न, 4-5वटा व्यवसायीहरू छन्, उहाँहरूको लागि चाहिँ अब प्रहरी प्रशासन, स्थानीय सरकार लगायत तादी लिखुका स्थानीयबाट पनि आवत जावतमा ढुवानी खाद्य सामग्रीहरूको चाहिँ आवत जावतमा चाहिँ सहयोग मिलेको हुनसक्छ जहाँसम्म लाग्छ मलाई।
हजुर
त्यो भावनाले दुई चारवटा गाडीले सामानहरू चाहिँ खाद्य वस्तुहरू अभाव हुन नदिनको लागि चाहिँ त्यो अहिलेसम्म आइराखेकै देखिन्छ। उतै सदरमुकामकै बजारहरूमा चाहिँ भोलि अभाव खड्क्यो र त्यो भयो भनेदेखि चाहिँ अब त्यसलाई भन्न नसकिएला, नत्र भनेदेखि अहिलेसम्मको अवस्थामा खाद्यान्न अभाव अब गाउँ गाउँको साना साना पसलहरूमा पुर्याउन सकिएको छैन, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर पनि गाउँपालिकाभित्रको 7वटा वडाको वडा अध्यक्षहरूले अवस्था हेरेर जहाँ जुन वडाहरूमा एकदमै मेला पर्मपात गर्न पनि नसक्ने, जस्तो अहिले गाउँभित्र त मेलाहरू यताउति खेती भित्र्याउने लगाउने कामहरू चलिरहेकै छ नि त, त्यसमा जान पनि नसक्ने, बाहिरबाट कमाएर पठाउनेहरूको चाहिँ त्यो अहिले त ल्याउन पठाउन मिल्नेहरू वातावरण पनि छैन, बैङ्कहरू पनि बन्द छ, सीमित समय खुल्छ, त्यो समयमा आएर चाहिँ पैसा झिक्न सक्ने पहुँच पनि हुँदैन।
हजुर।
त्यो अवस्थाको लागि हेरेर चाहिँ मलाई एक्ज्याक्ट चाहिँ अब कतिजनालाई भन्ने कुरो चाहिँ थाहा भएन, तर समग्र गाउँपालिकामा चाहिँ त्यस्तो मान्छे हेरेर एकदम लिमिटेड मान्छेहरूलाई चाहिँ राहत पनि वितरण गरेको हामीले जानकारी पाएको छौँ।
यो बजारबाट खरिद गर्नुपर्ने जुन सामानहरू छ यो चाहिँ पहिलाकै भाउमा छ कि भाउ बढेको छ, के पाउनुहुन्छ?
अब भाउको विषयमा चाहिँ अब हामीले त्यति त्यो गरेको छैनौँ खासै त्यस्तो।
तपाईँ किन्न त जानुहुन्छ होला नि त, साबुन त किन्नुभयो होला अथवा तेल किन्नुभयो होला।
आज हजुर, त्यसमा त त्यो प्रिन्टेड मूल्य भन्दा त सामान्य हामीले प्रयोग गर्ने साबुन, मन्जन यस्तो कुराहरू, अब चामलहरू त हामी किनेर खाँदैनौँ होइन, त्यस्तो कुराहरूमा चाहिँ हामीले प्रिन्टेड मूल्यभन्दा बढी तिरेका छैनौँ।
हजुर हजुर।
हामीले चाहिँ अब अरू ठाउँमा अन्त बाहिर जस्तो सदरमुकाम भनौँ न अब एक हिसाबले दुप्चेश्वरको, त्योभन्दा बाहिरको चाहिँ उपभोक्ताहरूको चाहिँ अब गुनासो अब अहिले कोही बजार झरेर आउँदैन, त्यो भावनाले आइपुगेको छैन, त्यसको लागि चाहिँ बुझ्नै पर्ने हुन्छ।
ए हजुर। अघि भर्खर पनि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, त्यहाँ रहिरहेका बैङ्कहरू र सहकारी संस्थाहरूले कसरी सेवा दिइराखेका छ? हप्ताको एकचोटि अथवा बन्दै छ कि के छ?
समुद्रटारमा रहेको दुईवटा, एउटा वाणिज्य बैङ्क अन्तर्गतको एभरेस्ट बैङ्क छ, उसले हप्तामा 2 दिन सेवा दिइरहेको छ, आइतबार र बुधबार।
हजुर।
अनि अर्को विकास बैङ्क अन्तर्गत ज्योति विकास बैङ्कले हप्ताको एक दिन सोमबार।
अनि सहकारीहरू नि?
यसरी सहकारीहरू चाहिँ अब अहिलेसम्म खुलेको छैन। अब प्रदेश सरकार र ककलले हिजो अस्तितिर चाहिँ अब खोल्नु कति समय कति घन्टा भनेर पठाए भन्ने कुराहरू चाहिँ आइरहेको छ क्या।
दैनिक 3 घन्टा खोल्नु भनेर हिजो निर्णय भएको छ।
अब हजुर, त्यो अनुसारको अब अहिलेसम्म चाहिँ छैन, आजको दिनसम्म चाहिँ छैन।
अहिले चाहिँ सेवा दिइराखेका छैन सहकारीहरूले त्यहाँ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 समुन्द्रटारका शशिप्रसाद आचार्य। हामीले समुन्द्रटार र समग्र दुप्चेश्वर गाउँपालिकाको अहिलेको अवस्था, जनजीवनको बारेमा उहाँ मार्फत केही जानकारी लिने प्रयास गर्यौं। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जिवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।